हेलो सेवा नमस्ते। आज चाहिँ हामी दिङलाको यात्रा सकेर आज चाहिँ हामी लेगुवा हुँदै टुम्लीटार लेगुवा हुँदै भोजपुरसम्मको यात्रामा छौँ। मेरो यो भिडियोलाई तपाईँहरूले हेरिदिनु होला। तिनजना थियौँ, आजदेखि चाहिँ हामी बाहिरमा दुईजना मात्र, एकजना साथी चाहिँ हाम्रो साथी चाहिँ टाइगर चाहिँ हामीले दिङलामै काम परेर छोडेर हामी चाहिँ आज यो कार्तिके नयाँ पुल भोजपुर र शङ्खसभा जोड्ने अरुणको पुल मोटरेबल पुल तरेर हामी चाहिँ टुम्लीटार हुँदै लेगुवा चरटा हुँदै भोजपुरसम्मको यात्रामा छौँ।
दुईजना मात्रै।
यो बाटो चाहिँ कार्तिके पुल झर्ने बाटो, यहाँदेखि उता सिधा गयो भने चाहिँ यता नेपाल डाँडा, कुदा गाउँले, चौकी डाँडा, खाटमा, कुलुङतिर जाने बाटो भन्ने छ। यो चाहिँ अहिले हामी यो चिउरीबोटे छेउतिर छौँ। यता हेर्नु है, रुद्राक्षको दाना चाहिँ यस्तो तरिकाले यहाँ खेती गरिन्छ होला है।
खेती नै धानै मात्रै छ है।
सबै धान खेतहरू पनि मासेर। यो चाहिँ अहिलेको पक्की पुल, मोटरेबल पक्की पुल। यो चाहिँ भोजपुर र शङ्खसभा जोड्ने। यता चाहिँ दिङला, यता चाहिँ सर्वानन्द गाउँपालिका, यता चाहिँ हातबारी, यता चिवाबेसी। यो बगेको चाहिँ अरुण नदी हो।
कत्रो ठुलो भेला आइरहेको
अहिले चाहिँ हामी घर फर्किने क्रममा यहाँ भिडियो खिच्दै नै फर्किँदैछौँ। खास भन्ने भने हामी त यो बाटो हेर्नुको लागि आएको है। हजुरहरू यस्तो छ, निर्माणाधीन छ, बन्दै गरेको छ यहाँ। हामी चाहिँ अहिले चिवाबेसी आइपुग्यो है।
सेवा अब सङ्घ सभा होइन यो?
अहिले चाहिँ हामी यो टुम्टा छेउ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो छ, अरुण नदी सलल बाटोको हालत पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ है। है बरत भयो है। यहाँ चाहिँ लोड ट्रक चाहिँ यहाँ फसेर हामी चाहिँ यहाँ बिच बाटोमा एउटा ट्रक फसिरहेको छ, अर्को ट्रक यता। हामी चाहिँ अहिले यो टुम्लीटार छिर्ने बाटोमा चाहिँ
छ छ नि त यो।
तल त दस सक्यो है। हामी चाहिँ अहिले टुम्लीटारमा खाना खान लागेको छौँ है गर्मीको समयमा। यता चाहिँ मेरो पुरानो नम्बर साथी है, बेला बेला भेट हुन्छ, शान्तिराम राईको छिमेकी, यता बोटाङपट्टिको पौडेल हो।
राई
यो चाहिँ हाम्रो भाइ शान्तिराम राईको छिमेकी हो नि त।
शान्तिराम राई अरे। ल्याउनु, म तपाईँको बनाइदिन्छु यताबाट।
शान्तिराम राई त त्यतैको त होला नि,
राजपालको हो।
त्यो राजपाल र दाइ पनि सबै त्यतैको नि यसपालिको।
ल तपाईँको भ्लगमा तपाईँको केही कुरा जाओस् न त।
मेरो भ्लगमा के कुरा राख्न चाहन्छु भने आज चाहिँ धेरै वर्षपछि यहाँ शोभा खोलाको चाहिँ एकदम लोकल माछा,
आर्गनी।
असला माछा, माछी मिठो असला शोभा खोला भन्ने एउटा गीत थियो। त्यस्तै खाना पनि यो लोकल रहेछ, लोकल धानको भात,
लोकल धानको भात र लोकल माछा।
अचार यहाँ निङ्गुरो है। हामी चाहिँ खाना खाँदैछौँ आज चाहिँ, विशेष गरी टुम्लीटारको यो तातो तातो गर्मीमा रात पऱ्यो खाना खाँदा खाँदै खाना खाइसक्यो भर्खर। ल यो चाहिँ टुम्लीटार
दुईको एउटा अनि त्यो 14को दुईटा छ कि।
बजार, यो चाहिँ विमानस्थल टुम्लीटारको।
भोजपुरको एकजना मेरो साथी हुनुहुन्छ, उहाँले लानुहुन्छ कि।
ए हामी चाहिँ टुम्लीटारको यहाँ एकदम यहाँ चाहिँ चिसो छ, त्यही भएर जाडो भएर हामी चाहिँ हिँड्दैछौँ है। यहाँ हामी चाहिँ भोजपुर घर फर्किने क्रममा चाहिँ हामी यहाँ खाना खाएर फर्किँदै। पुरा यो त मकैको भात त छुरी जस्तो त पुरा तिखो न तिखो, प्रायः अहिले यस्तै रोप्दो रहेछ। त पारी देखेको चाहिँ भोजपुर, देउराली, झ्याउ पोखरी।
काट्दै हाल्नु पऱ्यो भिडियो, अनि काट्दै हाल्नु पऱ्यो एडिट गरेर।
हजुर यात्रा रमाइलो छ है असारको बेलामा, तर खासै गर्मी छैन है।
छैन ठिक
अघि हामी चाहिँ निस्केर छ क्या त चिसोदेखि। ल यो चाहिँ अहिले चाहिँ बुद्ध एयरको जहाज चाहिँ ठक्क यो खाँदबारी टुम्लीटारदेखि काठमाडौँ उडान भर्न लागेको छ। यसले यतादेखि जान्छ नि, जान्छ त यता, यो यता हावा चल्दा त इमर्जेन्सी उतादेखि गर्छ। अहिले त इभी पनि ठ्याक्क चार्ज गर्ने ठाउँ। हामीलाई गर्मी भएर लुगा फुकाउँ फुकाउँ, साथीले ज्याकेट लगाएर जाँदैछ पछाडिकोले।
साइड।
ल प्लेनले ल छोडेर गयो है बुद्ध एयरको प्लेन 72 सिटे काठमाडौँ सुइँ अब 40-45 मिनटमा पुग्ने हो। यात्रुहरू चाहिँ हामी चाहिँ अब लाग्छ 2 घन्टा आधी जति। कहाँ गयो छोडेर, बट बाटो एकदम धुलो छ। ए हामी चाहिँ अहिले सभा खोला आइपुगेँ। यो सभा खोलाको पुल, पानी सफा है यहाँ त यस्तो।
कस्तो यो जहिले यस्तो हुन्छ त? असला माछा पाउने यहीँ होइन?
अहिले चाहिँ हामी अक्करे भिर, अक्करको भिरमा आइपुग्यो है, ठुलो अक्कर। यता चाहिँ अरू नदी, यता पारी चाहिँ भोजपुर सानो अक्कर हो।
दुईवटा अक्कर छ त दाजु, अक्करको भित्र र ठुलो र सानो भने।
यहाँ पारी चाहिँ चरम्बी गाविस भोजपुर। अहिले चाहिँ अरुण गाउँपालिका। यता बाटो खतम जानु पऱ्यो भने यहाँ चाहिँ खतरा फिजेको छ ठाउँ है, ठक्कै छिर्ने बाटो। अरुण नदी अरुण तरेर तमर तरेर
के छ हजुर नयाँ खबर?
अरुण तरेर तमर तरेर
आराम हुनुहुन्छ नि?
वीरताको गाथा पढेर सलल अरुण पुगिरहेको थियो। अरुण यति ठाउँ फेरि खुल्ला छ।
ए
ए लेगुवा पुग्यो। ए हामी त अहिले
मजाले रोप्नु।
लेगुवा आइपुग्यो, टक्कै पछिपट्टि ल तरेर। मेरो यो भिडियोलाई तपाईँहरूले साथ सपोर्ट गरिदिनु भएको छ र फेरि पनि अझै तपाईँहरूले लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो तपाईँहरू माझ ल्याउने छु। आजलाई चाहिँ यति नै।